एउटा जिरीमा जन्मेर होइन आफ्नो एउटा छोरा पाइलट हुँदाखेरिको त्यो क्षणलाई कसरी तपाईँले निहाल्नुहुन्छ?
यो तपाईँको मेरो पनि सानै चाहना चाहिँ सानैबाट जिरीमा पहिला प्लेन आउँथ्यो, त्यो प्लेन आउँदाखेरि मलाई पनि पाइलट हुनु खुब रहर थियो।
हजुर।
त्यही दौरानमा अब मैले कोही न कोही मेरो सन्तानलाई पाइलट बनाउनु पाए हुन्थ्यो भन्ने म सोच राख्थेँ। त्यही भएर मेरो सानैबाट त्यो इच्छा भएकोले नै मैले छोरालाई पाइलट पढ्नलाई प्रेरणा दिएँ र छोराले पढ्छु पछि उसले नम्बर राम्रो राम्रो ल्याए र बाहिर जाने साहस पनि पाएर उसले लगभग ऊ पाइलट पास गरेर नेपाल आयो। नेपाल आएपछि फेरि नेपालमा सङ्घर्ष धेरै छ तपाईँको, पाइलट जागिर त्यतिकै पाउँदैन, दुनियाँ दिवानी मान्छेसँग कुरा गरियो, मेल साथीहरूसँग सङ्गत गरियो, साथीहरूले कोसिस गरे र उसको भाग्य हाम्रो कोसिस, त्यही भएर चाहिँ विपिन जिरेल अहिले श्री एयरलाइन्स उडाउन सफल भयो विपिन जिरेल।
पछिल्लो समय विपिन जिरेल जस्तै अन्य पाइलटहरू जिरीले उत्पादन गर्न सक्छ कि सक्दैन?
यो तपाईँको अर्को एकजना जिरेल पनि छ, त्यसको नाम कञ्चन कल्याण जिरेल भन्ने, त्यो अब चाँडै आउँदैछ। मलाई अब चाहिँ यो प्लेन उडाउनु त सजिलो कुरा त होइन, जैतैले त्यो आर्थिक पनि धेरै होइन लगायत तपाईँको अझ मलाई चाहिँ प्लेनमा भन्दा अझ हेलिकप्टरमा एक दुईजना पाइलटहरू प्रोडक्ट गर्न सकियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर।
र प्लेनमा पनि एकजना छिर्यो, अब सुरुवात चाहिँ भयो, अब यहाँ अरू पनि यसरी आओस् भन्ने चाहन्छु म।